प्रश्न नम्बर 1, त्यो आन्तरिक शक्ति जसले सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्देशित गर्छ त्यसलाई के भनिन्छ? तपाईको अप्सन ए प्रवेशात्मक व्यवहार, बी अभ्यास, सी उत्प्रेरणा, डी पुनर्बल। यसको उत्तर चाहिँ अप्सन सी उत्प्रेरणा। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्थापन अनुसार कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू गरिएको छ? तपाईको अप्सन ए शैक्षिक सत्र 2079, बी शैक्षिक सत्र 2080, सी शैक्षिक सत्र 2078, डी शैक्षिक सत्र 2081। यसको उत्तर चाहिँ अप्सन ए शैक्षिक सत्र 2079। प्रश्न नम्बर 3, तलका मध्ये कसले पाठ्यक्रम 5वटा तत्त्व उल्लेख गरेका छन्? तपाईको option A Tyler, B DK Wheeler, C Keir, D Robert S James. यसको उत्तर चाहिँ अप्सन बी डीके व्हीलर्स। प्रश्न नम्बर 4, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? तपाईको अप्सन ए विक्रम सम्वत 2020, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2030। यसको उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2028। प्रश्न नम्बर 5, शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ? यसको उत्तर चाहिँ शिक्षकले पढाउने मुख्य विषयमा आधारित। प्रश्न नम्बर 6, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्राविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संशोधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को के हो? अप्सन ए दूरदृष्टि, बी लक्ष्य, सी उद्देश्य, डी रणनीति। यसको उत्तर चाहिँ अप्सन बी लक्ष्य। प्रश्न नम्बर 7, समाजीकरणको अनौपचारिक निकाय कुन हो? तपाईको अप्सन ए बाल क्लब, बी विद्यालय, सी घर परिवार, डी सङ्घ संस्था। यसको उत्तर चाहिँ अप्सन सी घर परिवार। प्रश्न नम्बर 8, विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो? तपाईको अप्सन ए प्राथमिकता निर्धारण, बी विद्यालयको स्पष्ट दृष्टिकोण, सी विद्यालय तथा समुदायको विवरण, डी विद्यालयको कार्यक्रम तथा बजेट। यसको उत्तर अप्सन बी विद्यालयको स्पष्ट दृष्टिकोण। प्रश्न नम्बर 9, वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुँदैन? तपाईको अप्सन ए बिदाको समय, बी समिति बैठक, सी शिक्षण उद्देश्य, डी परीक्षाको समय। यसको उत्तर अप्सन सी शिक्षण उद्देश्य। प्रश्न नम्बर 10, नेपालमा पाठ्यक्रम विकास चरण कति रहेका छन्? तपाईको अप्सन ए 1 चरण, बी 2 चरण, सी 3 चरण, डी 5 चरण। यसको उत्तर चाहिँ अप्सन डी 5 चरण। प्रश्न नम्बर 11, अपाङ्गता भएको बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवश्यक रूपमा सञ्चालनमा ल्याएका विद्यालय तलका मध्ये कुन प्रकारका विद्यालयमा पर्दछ? तपाईको अप्सन ए समावेशी विद्यालय, बी विशेष विद्यालय, सी नमुना विद्यालय, डी वैकल्पिक विद्यालय।
यसको उत्तर चाहिँ अप्सन बी विशेष विद्यालय। प्रश्न नम्बर 12, अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरिएको हो? तपाईको अप्सन ए विक्रम सम्वत 2057 साल, बी विक्रम सम्वत 2058 साल, सी विक्रम सम्वत 2059 साल, डी विक्रम सम्वत 2060 साल। यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2058 साल। प्रश्न नम्बर 13, आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 अनुसार आन्तरिक मूल्याङ्कन कति भारको त्रैमासिक परीक्षा हुने व्यवस्था छ? यसको उत्तर चाहिँ त्रैमासिक परीक्षा हुने व्यवस्था छ। प्रश्न नम्बर 14, विद्यालयलाई आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा प्रमुख आधार केलाई मानिन्छ? तपाईको अप्सन ए विद्यार्थी सङ्ख्या, बी विद्यालय भवन सङ्ख्या, सी शिक्षक सङ्ख्या, डी शैक्षिक तथ्याङ्क। यसको उत्तर अप्सन डी शैक्षिक तथ्याङ्क। प्रश्न नम्बर 15, विद्यालय कार्य सम्पादन परीक्षणका सूचकहरूमध्ये विद्यालयको भौतिक संरचना अन्तर्गतको सूचकहरूलाई कति पूर्णाङ्क परीक्षण गर्ने व्यवस्था गरिएको छ? तपाईको option A 21, B 22, C 23, D 48। यसको उत्तर चाहिँ अप्सन डी 48। प्रश्न नम्बर 16, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा तलका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? तपाईको अप्सन ए सामाजिक लाभ, बी शिक्षण विधि, सी विद्यालय तयारी, डी पूर्व ज्ञान। यसको उत्तर अप्सन ए सामाजिक लाभ। प्रश्न नम्बर 17, नेपालको संविधानको शिक्षा सम्बन्धी शिक्षामा भएको कुन क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नीति लिएको छ? तपाईको अप्सन ए सार्वजनिक, बी निजी, सी उच्च, डी सामुदायिक। यसको उत्तर अप्सन बी निजी। प्रश्न नम्बर 18, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? यसको उत्तर सिपयुक्त नेपाल समृद्ध जनता। प्रश्न नम्बर 19, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्ने निकाय तलका मध्ये कुन हो? यसको उत्तर शैक्षिक गुणस्तर परीक्षा केन्द्र। प्रश्न नम्बर 20, सिकारुको हालको अवस्था र इच्छाएको अवस्था बीचको अन्तरलाई के भनिन्छ? तपाईको अप्सन ए उद्देश्य, बी आवश्यकता, सी सक्षमता, डी विषयवस्तु। यसको उत्तर अप्सन बी आवश्यकता। धन्यवाद साथीहरू।